नमस्कार, म आज हजुरहरू समक्ष यो अहिले नेपालमा जुन राजनीतिक अवस्था छ, गणतन्त्रवादी र चाहिँ नि राजावादीहरूको जुन चाहिँ द्वन्द्व चलिरहेको छ, यस सन्दर्भमा म आफू नेपालमा चाहिँ नि राजा आवश्यक छ अथवा संवैधानिक राजतन्त्र आवश्यक छ र हिन्दू राज्य पनि यहाँ चाहिँ चाहिन्छ भन्ने मेरो आफ्नो चाहिँ नि प्रबल सोचाइ छ। र अहिलेको यो द्वन्द्व गणतन्त्रवादी र राजावादीहरूको जुन छ, यसमा जुन सरकारतर्फबाट दमन छ, त्यो सरकारतर्फबाट राम्रो अवश्य नै भएको छैन। अब यसमा चाहिँ नि आखिर अन्तिममा यसमा के कसो गर्ने भन्दाखेरि पनि नेपाली कङ्ग्रेसमा पनि शेखर समूहले नेपालमा चाहिँ नि राज संस्था हुनुपर्दछ, राजाको आवश्यकता छ, राजालाई गद्दीमा राख्नुपर्दछ भनेर धारणा शेखर समूहले व्यक्त गरिसक्नु भएको अवस्था छ। र भूपू प्रधानमन्त्री शेरबहादुर देउवा, वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली अथवा खड्ग प्रसाद ओली र चाहिँ माओवादी अध्यक्ष प्रचण्ड, त उहाँहरूले चाहिँ नि यो खास गरेर केपी ओली र चाहिँ नि प्रचण्डले चाहिँ नि राज संस्था यहाँ चाहिँ पुनर्स्थापना हुन सक्दैन, यो गइसकेको कुरो कहिले पनि आउन सक्दैन, बगेको खोला फेरि फर्किँदैन भनेर नाना थरीका उहाँहरूले चाहिँ नि आफ्नो धारणा पटक पटक दिइरहनु भएको चाहिँ छ। अब यसमा सल्युसनको रूपमा अथवा निष्कर्षको रूपमा चाहिँ नि भन्नुपर्दाखेरि मलाई के लाग्छ भनेदेखि नेपालको वर्तमान संविधान अनुसार पहिले पनि अहिले पनि भविष्यमा पनि हुन्छन्, नेपाली जनताले चाहिँ सार्वभौम सत्ता सम्पन्न हुन्, उनीहरूको चाहिँ जे चाहना हुन्छ त्यही अनुसार हुने हो कि चाहिँ नि अब शीर्षस्थ नेताहरूले चाहिँ नि आँट गर्न सक्नुहुने हो भनेदेखि जनमत सङ्ग्रह, राजा आवश्यक छ कि छैन, राज संस्था चाहिन्छ कि चाहिँदैन, हिन्दू राष्ट्र चाहिन्छ चाहिँदैन भनेर त्यसरी चाहिँ नि जनताले जे परिणाम दिन्छन् त्यसअनुसार कामकाज गरे भयो। होइन भनेदेखि चाहिँ नि यो जुन अहिले द्वन्द्वको जुन अवस्था छ, डायलग पनि नगर्ने र यसरी एकअर्कालाई आरोप प्रत्यारोप लाउने र जनतामाथि दमन गर्ने अनावश्यक रूपले त यी कार्यहरू चाहिँ नि गर्नु चाहिँ नि भएन। र दिवंगत श्री 5 महाराज सरकार वीर विक्रम शाहदेवले पनि जनइच्छा बमोजिम नै अरू तत्त्वहरूले पनि काम गरे होला, त्यसमा जनइच्छा नै मानिसहरू चाहिँ नेपाली जनताहरू सडकमा ठुलो प्रदर्शन गरे, उत्रिए, दलहरूले उनीहरूलाई चाहिँ साथ दिए, त त्यसको आधारमा चाहिँ नि यहाँ चाहिँ 46 सालमा बहुदल चाहिँ नि सबै जनताको लागि प्रदान चाहिँ नि गरिबक्सेको चाहिँ नि हो। धन्यवाद।